तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह छैन र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा काममाथि मेरो सम्मान छ, प्रति सम्मान छ।
रिस इगो केही छैन।
नराम्रो कुरा उहाँले सच्याउनु पर्छ। उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु।
मन्त्री तथा माननीय सुदन किराँती हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, सेवा सर।
तपाईँ यो श्रमदानको विषयमा अलिकति तपाईँको विचार, आफ्नो धारणा राखिदिनुहोस् न माननीयज्यू।
अब श्रमले नै संसारलाई र मानव सभ्यताको विकासलाई यहाँ ल्याइपुर्याएको छ। श्रमसँग हामी जोडिनुपर्छ। मान्छेलाई श्रमले नै मान्छे बनाएको हो। त्यस कारणले श्रम गर्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने कुरा हामी सबैले आत्मसात गर्नुपर्छ। र मैले भ्याउँदाखेरि सबैतिर सकेसम्म मैले सहभागी हुने कोसिस गरेको छु। र आज यो किराँत राई यायोखा बुढानीलकण्ठको यो प्रारम्भिक कमिटीले जुन आयोजना वृक्षारोपणको गर्नुभएको छ त्यसको निम्ति मलाई निमन्त्रणा गरेर वृक्षारोप्ने यो अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यस्तो प्रकृतिको सामाजिक र यो प्रकृतिलाई नै योगदान पुर्याउने खालको यो वृक्षारोपणहरू चाहिँ हामीले समयअनुसार गर्दै गर्नुपर्छ।
तपाईँले विगत लामो समयदेखि श्रमदान गरिरहनुहुन्थ्यो होइन? तपाईँको मन्त्रीकालमा पनि, तपाईँ मन्त्री हुँदा पनि तपाईँले धेरै ठाउँ वृक्षारोपण गर्नुभयो, सरसफाइ कार्यक्रम गर्नुभयो, पशुपति क्षेत्र, लुम्बिनी क्षेत्र, हात्तीवन क्षेत्र लगायत थुप्रै ठाउँमा गर्नुभयो। आज यहाँ आउनुभयो होइन त?
हो,
तर श्रमबाट विकास सम्भव छैन, आधुनिक यो मिसिनको जमाना छ भन्छन् नि भन्नेले चाहिँ तपाईँ त्यसको जवाब कसरी दिनुहुन्छ त?
मिसिन चलाउनु पनि श्रम हो, मिसिन चलाउनु पनि श्रम हो। समयअनुसार त्यो बदलिँदै आएको छ।
होइन, जसरी हामी त आज कुटो कोदालोले श्रम गरिरहेका छौँ, झम्पल र गैँती चलाइरहेका छौँ, तर झम्पल कुटो कोदालो चलाउनेहरू आज आलोचित हुनु परेको छ।
पशु र आलोचित हुनु पर्दैन, समयअनुसार हामी चल्दै आउनै पर्छ। हिजो गोरुगाडाले हाम्रो जीवन धानिन्थ्यो, गोरुगाडाको ठाउँमा आज ट्र्याक्टर आयो। ट्र्याक्टर हुँदै आधुनिक तपाईँको चाहिँ सामान ढुवानी गर्ने प्रविधिहरू आइसकेको छ। त्यस कारणले विज्ञान र प्रविधिले आविष्कार गरेको कुरा पनि हामीले प्रयोग गर्ने हो र त्यसैलाई पनि हामी श्रम नै भन्छौँ। तर जो विज्ञान र प्रविधि आविष्कार गरेर अहिले नै यहाँ बोट बिरुवा रोपिहाल्ने हाम्रो स्थिति रहेन। जहाँ हामी जे छौँ, जे गर्दाखेरि हामीले श्रम गरेर समाजलाई योगदान गर्न सक्छौँ त्यो गर्ने हो। श्रमले नै पशु र मान्छे विभाजन गरेको छुट्याएको हो। त्यस कारणले श्रम त श्रम नै हो।
हजुर हजुर, पक्कै पनि तपाईँ एक लाहुरे ब्याकग्राउन्डको हुनुहुन्छ होइन? ब्रुनाईतिर हुर्किनु भयो अनि पछिबाट नेपाल आउनुभयो। तपाईँले यहाँ आफ्नो पल पलको मृत्युमा पनि धेरै कुरा समेटिसक्नु भएको छ होइन? हवाईजहाज हिँडेको कल्पना, गोठाला गर्दै हवाईजहाज चढेको, हवाईजहाज हिँडेको कल्पना गर्थे भन्नुहुन्छ, तर पछिबाट यो श्रमजीवी कसरी बन्नुभयो तपाईँ होइन? लाहुरे ब्याकग्राउन्डमा हुर्केको मान्छे, सुख स्यालमा हुर्किनु पर्ने, विदेशमा पढ्न जानुपर्ने, तर तपाईँ त साँच्चीकै एउटा किसान जस्तै बनेर हिँडिरहनु भएको छ।
हो।
खेतीपातीमा त्यत्तिकै, श्रम त्यत्तिकै, कुटो कोदालो चलाउन त्यत्तिकै निपुण, कसरी सम्भव भयो यो मानवजी? यो चाहिँ
अब म मेरो बुवा आमालाई यतिखेर हामीसँग हुनुहुन्न, पितृको देशमा हुनुहुन्छ, उहाँहरूलाई सम्झिन्छु कि उहाँहरूले त्यस्तो ठाउँमा मलाई जन्म दिनुभयो र केही समय त्यहाँ हुर्काउनु पनि भयो। फेरि उहाँहरूले नै मलाई एकदमै हाम्रो पछाडि परेको दुर्गम ठाउँ गाउँमा लिएर राख्नुभयो। त्यो विकसित समाज र अविकसित समाजलाई मैले तुलना गरेर हेरेँ, यो सबै श्रमले नै, यो श्रमले नै, कर्म मान्छेको कर्मले नै, मुख्यतः राजनीतिले नै यो चाहिँ तपाईँको चाहिँ मानवको बसोबास गर्ने यो चाहिँ क्षेत्रहरू, भेगहरू समाजलाई अन्तर बनाएको छ। यो चाहिँ राजनीतिले नै, श्रमले नै त्यो सम्मानको समाज हामी बनाउन सक्छौँ भनेर नै म प्रेरित भएँ।
लागिरहनु भएको छ। हजुर,
सायद त्यो ठाउँमा नजन्मेको भए म यो ठाउँमा लाग्थिनँ नै होला,
यतिको भइँदैन थियो होला।
यतिको हुन्थेँ या हुन्थिनँ, म यो क्षेत्रमा लाग्थिनँ होला।
हजुर हजुर, म अलिकति तपाईँको अब आलोचनातिर जान चाहेँ। जस्तै तपाईँ मन्त्री हुँदाखेरि होइन, तपाईँको मन्त्रीकालमै त्यहाँनिर पशुपति क्षेत्रमा घोटाला भयो भनेर बाहिर मिडियामा आयो, जुन विद्युतीय शब्दागृहको विशेष गरी त्यहाँ चाहिँ यति करोड उति करोड भन्ने पनि आयो। हुन त पुरानो हो, तर हाम्रो मिडियाको लागि चाहिँ नयाँ भएको कारणले त्यो पनि आज भेट हुँदा अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भन्ने आशाको साथ माननीयज्यू
हस्, धन्यवाद। यो कुरा त मैले पटक पटक मिडियामा भनी पनि सकेको छु, तर पनि यो हाम्रो पवित्र थलोमा उभिएर पितृसँग अझ तपाईँको चाहिँ के भन्ने एउटा चाहिँ पितृको तपाईँको चाहिँ साथमा उभिएर म फेरि पनि भन्न चाहन्छु, त्यो कुरा गलत हो र त्यसलाई म खारेज गर्छु।
भनिरहनु भएको छ।
पशुपति क्षेत्रलाई हामीले एउटा साँच्चै नै विश्वको हिन्दूहरूको एउटा सांस्कृतिक एउटा कूटनीतिक पुलको रूपमा विकास गर्नुपर्छ भनेर जसरी सम्पूर्ण ध्यान दिएर धेरै ठुलो ध्यानलाई त्यहाँ केन्द्रित गरेर हामी लागेका थियौँ। अब पछिल्लो समयमा पशुपतिबाट हामीले लिने मात्रै, पशुपतिलाई लुट्ने मात्रै, पशुपतिलाई हामीले के दिने भनेर यो सारा वातावरण प्रकृति यो सारा कुरालाई पनि तपाईँको चाहिँ हेर्दै विद्युतीय शवदाहन हामीले 5वटा बनाउने भनेर निर्णय गऱ्यौँ।
दिने के?
र कतिपय अहिले पनि लासहरू हस्पिटलहरूमा त्यो दहन गर्नु नसकेर खर्च नभएर छोडेर परिवारहरू गाउँ फर्केका छन्, तिनीहरूको पीडालाई पनि हामीले हेऱ्यौँ। सपना रोगका मगरहरू जस्तोले राज्यले गर्नुपर्ने काम गरिराखेको त्यो पीडादायक क्षण जे होस् बाहिरको मान्छेले गर्नु परेको छ राज्य हुँदाहुँदै, यी सबैलाई हेरेर 5वटा विद्युतीय तपाईँको चाहिँ सब जलाउने मिसिन हामीले जडान गर्ने निर्णय गऱ्यौँ र हामीले टेन्डर मात्रै गरेको हो।
हजुर हजुर,
टेन्डर गरिसकेपछि दुईवटा मिसिन लिएर जोडिसकिएको रहेछ जतिखेर हामीले मन्त्री छोड्दै थियौँ र त्यतिखेरसम्म चाहिँ त्यो टेन्डरको सम्पूर्ण प्रक्रिया पुऱ्याएर 1 करोड 80 लाख पैसा निकासा भएको रहेछ। तर यहाँ चाहिँ मलाई पछि 4 करोड घोटाला गरो भनेर आरोप लगायो।
आरोप लगायो।
त्यस कारणले त्यो आरोपको म खारेज गर्छु।
भनेपछि वास्तविक निकासा भएको 1 करोड 80 लाख, तर 4 करोडको आरोप
1 करोड 80 लाख 4 करोड भनियो। त्यो पनि म निस्किसकेपछि कतिपय प्रोसेसहरू अगाडि बढेको मेरो हो कन्सेप्ट चाहिँ।
पछि आयो,
र अब मैले आरोप लागिसकेपछि सम्बन्धित मन्त्रीलाई नै गएर छानबिन गरी पाऊँ, यदि मैले यो लागेको आरोप चाहिँ पुष्टि हुन्छ भने नेपालको कानुन बमोजिम जस्तो सुकै म सजाय पनि भोग्न तयार छु भनेर मैले छानबिनको निम्ति निवेदन पनि चढाएँ। र सबै नेताहरूले यसरी नै छानबिनको आफ्नै छानबिनको निम्ति निवेदन चढाए त खोजी हिँड्नु पर्थेन होला, देश त त्यतिकै सुशासित हुन्थ्यो होला, जनताले चाहेको बाटोमा देश त सरासरी हिँड्थ्यो होला। अब यसलाई धेरै भनिराख्नु पर्दैन। मैले छानबिन समितिको माग गर्नु नै गरेर नै मैले यो कुरालाई चाहिँ
निस्किनु भएको। तर तत्कालीन अथवा निवर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँको क्याबिनेटबाट तपाईँले आउट गरिदिनु भयो नि, यो तपाईँले राम्रो काम गरेको प्रतिफल हो पनि भन्छन्। त्यहाँ गर्दा अलिकति नराम्रो काम गर्नुपर्छ अरे, अलिकति बाङ्गो टिङ्गो गर्नुपर्छ अरे, अलिकति कोइली जस्तो बोल्नुपर्छ अरे, तर तपाईँले त सिधा सिधा बोल्नुभयो अरे, सिधा सिधा काम गर्नुभयो अरे, अनि आफ्नै पार्टीको प्रधानमन्त्रीले तपाईँले क्याबिनेटमा अटाएन अरे अथवा मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि पनि भन्छन् के।
त्यो अब पशुपतिनाथ नै धेरै जानुहोस्, मलाई धेरै कुरा जानकारी छैन। अब यो चाहिँ राष्ट्रिय राजनीतिमा देखिएको समस्याहरूलाई मिलाउने सन्दर्भमा आफू नजिक र विश्वासिलो मान्छेलाई नै अलिकति पर सारेर पनि देशलाई अगाडि बढाउनु पर्ने स्थितिमा सायद मलाई रोजियो। सम्भवतः उहाँले त्यो कुरा मलाई तपाईँलाई नै विश्वास लागेर पनि गरियो भन्नु पनि भएको छ। र यो कुरा म अनुरोध गर्न चाहन्छु, उहाँले मलाई निकाल्नुभयो, बनाउनु भएको पनि त उहाँले हो। हामीले गुण देख्दा एकछिन दोष
तर सबै मन्त्री दोहोरिँदा तपाईँको मात्रै दोहोरिएन,
देख्दा गुण बिर्सिने, गुण देख्दा दोष बिर्सिने, यो गर्नु हुँदैन। अरू सबै दोहोरिँदा म नदोहोरिएर के भयो, देशलाई योगदान पुग्यो भने म आभारी छु।
तर अझै काम गर्न बाँकी थियो होला, तपाईँको योजनाहरू थियो होला, केही सोचाइहरू थियो होला, अधुरा कामहरू थियो होला, पुरा गर्नु थियो होला।
होइन, त्यो त अवश्य पनि हुन्छ। नेपालको राजनीतिमा कमसेकम 5 वर्ष आफूले पाएको जिम्मेवारीमा टिकेर काम गर्नु पाए इमान्दार साथ ठुलै परिणाम आइहाल्ने रहेछ। मैले 13 महिना मात्रै गरेँ। मन्त्रीको कुर्सीमा बस्दै गर्दाखेरि मेरो कार्यकाल कति हो भन्ने कुरा मलाई थाहा थिएन र मैले यसलाई 3 भागमा बाँडेको थिएँ। पहिलो 8 महिने, दोस्रो 8 महिने र तेस्रो 8 महिने, 2 वर्षको मैले प्लान गरेको थिएँ।
24 महिनाको
पहिलो 8 महिनामा व्यापक सुधारको काम, पशुपति सफाइदेखि लिएर सानातिना एयरपोर्ट सुधारको कुरादेखि लिएर ई टिकेटिङदेखि लिएर आदि इत्यादि थुप्रै नै मसिना कामहरूबाट सन्देश दिने। 8 महिना बाँकी अलिकति म सक्छु हो,
जस्तै तपाईँकै मन्त्रीकालमा टेन्डर पनि लगाउनु भएको थियो नि, एरोप्लेन खरिद गरेर हवाईजहाज खरिद, त्यो के हुँदैछ माने
बाँकी 8 महिनामा मध्यम स्तरको परिणाम दिने र अन्तिम 8 महिनामा चाहिँ अलिक स्तरीय तपाईँको परिणामहरू दिने। भनेपछि म दोस्रो 8 महिनामा थिएँ, मैले चाहिँ 5वटा एरोप्लेन ल्याउने टेन्डरै तपाईँको भइसकेको, अन्तिममा पुगेको। त्यो अब कहाँ पुग्यो मलाई थाहा छैन।
तपाईँ पदबाट हट्ने बित्तिकै त्यो पनि हट्यो,
मैले तपाईँको 2012 देखि तपाईँको चाहिँ ग्राउन्डेड जहाजलाई बनाएर दुर्गम क्षेत्रमा उडाउने 6वटा जहाज बनाउनु खोजेको थिएँ, त्यो पनि हुने चरणमा थियो। पर्यटन ऐन हामीले मुखैमा पुऱ्याएको थियौँ। संस्कृति तपाईँको चाहिँ नीति, राष्ट्रिय नीति 2080 पनि मुखैमा पुऱ्याएको थियौँ। थुप्रै यस्तो कामहरू तपाईँको दोस्रो 8 महिनामा हामीले परिणामको मुखमा पुऱ्याएको थियौँ, तर 18 महिना पुग्न सकिएन, 16 महिना पुग्न सकिएन।
परिणाममुखी थियो तर सकिएन। जसरी नि तपाईँले जुन टेन्डर खोल्नु भएको थियो, एयरप्लेन खरिद गर्ने, हवाईजहाज खरिद गर्ने, त्यो तपाईँको पदसँगै त्यो पनि गएको हो,
अब नेपालमा त यस्तै छ, जान्छ, सँगै जान्छ
जान्छ। ठिक छ मान्यज्यू, म अर्को प्रश्नतिर लागेँ। पछिल्लो समय तपाईँ र धरानका मेयर हर्क साम्पाङ बिचमा अलिकति बौद्धिक अथवा आफ्नो विचारको दूरी चाहिँ अलिकति फराकिलो बन्दै गयो होइन, त्यो के कारण होला? तपाईँहरू दाजुभाइ जस्तै हुनुहुन्थ्यो, मिलेर गर्नुहुन्थ्यो, वैचारिक मतभेद हुँदै गयो तपाईँहरू बिचमा, खास के हो मानजी यो चाहिँ?
होइन। मबाट चाहिँ केही पनि छैन, यो तपाईँहरूले बनाइदिएको हो।
होइन, तपाईँले प्रतिक्रिया दिनुभएको छैन, तर मेयर साहबले पटक पटक यो कुरामा
मेयर साहबको कमजोरी नै यही नै हो, कमजोरी नै यही नै हो।
हजुर
अभागी तित्रोको मुखै बैरी भन्छ नि, म पनि तित्रो जस्तो छु, तर म व्यक्ति विशेष आक्षेप गर्दिनँ।
हजुर,
उहाँले चाहिँ म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो नै उहाँको कमजोरी हो।
तर उहाँले पनि भन्नुभएको छ सुदन किराँती र मेरो व्यक्तिगत हिसाबले रिस इगो केही छैन, तर त्यो मन्त्रालय र मेरो हो अथवा धरान उपमहानगरपालिका र संस्कृति तथा पर्यटन मन्त्रालय बिचको हो यो, अथवा त्यहाँ चाहिँ मन्त्रालयमा जो मन्त्री हुन्छ उहीसँग हो भन्ने पनि कुरा त गर्नुभएको छ।
सबैलाई अब मैले चाहिँ उहाँलाई मेरो तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु। अहिले जस्तो तपाईँको उहाँको विरुद्धमा विरोध मात्रै गर्ने एउटा शक्ति पनि छ, अन्धभक्त मात्रै एउटा शक्ति छ।
हो हो,
यो दुइटै कुरा चाहिँ विज्ञान होइन। उहाँले गरेको राम्रो कामलाई सम्मान र स्थापित गर्ने, उहाँको कमजोरी पक्षलाई सुधार्ने नै हामीले सुझाव गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म छ मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु हो।
तर उहाँ होइन बजेट त छुट्याउनु भएकै हो,
तर उहाँले बजेट छुट्याए र पनि मैले रातो किताबमा आइसकेर पनि सुदन पनि गफाडी नै रहेछ भनेर फेसबुकमा लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्नु पाउनु भएन होला, तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह पूर्वाग्रह छैन र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा काममाथि मेरो सम्मान छ, प्रति सम्मान छ।
रिस इगो केही छैन।
नराम्रो कुरा उहाँले सच्याउनु पर्छ।
त्यस पछाडि तपाईँहरूको व्यक्तिगत हिसाबले कुराकानी केही भयो?
अब व्यक्तिगत हिसाबले कुराकानी त भइरहन्छ,
भइरहन्छ। तर उहाँहरूको भनाइ के छ भन्दाखेरि यदि माननीय मन्त्रीज्यूले चाहेको खण्डमा चाहेको हो भने धरानमा एयरपोर्ट सम्भव थियो पनि भन्ने उहाँहरूको भनाइ छ कि के त्यो त्यति बेला तपाईँले चाहेको खण्डमा हुने सम्भावना थियो त?
सम्भावना
चाहेको खण्डमा, तर किन चाहनु भयो?
थियो, तर चाहेर मात्रै हुँदैन। यहाँ नेपालको विकास नेताले चाहेर भयो, जनताको आवश्यकता र राष्ट्रको प्राथमिकतामा विकास नपर्दाखेरि आज जनताले ऋणै ऋण बोकेर सबै जनता विदेश जानु पर्यो। यो चाहिँ नेताहरूको अदूरदर्शी काम। पञ्चायतकालको जस्तै मलाई याद आउँछ कि मेयर साहबको घरिघरि पञ्चायतकालमा चाहिँ पञ्चायतका ती रापंशको सदस्यहरू, राष्ट्रिय पञ्चायतका सदस्यहरूले चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि सम्म ठाउँ देख्नु बित्तिकै एउटा आँखा यस्तो बनाएर यहाँ त एयरपोर्ट हुने रहेछ भनेर सर्वे गर्थ्यो अरे, र त्यसपछि कहिले फर्केर नजाने। धरानमा अहिले तपाईँको चाहिँ एयरपोर्ट हचुवामा बनाएर देशलाई ऋण बोकाउनु छैन। त्यहाँ न्याय दिने नाममा राष्ट्रलाई अन्याय पार्नु हुँदैन। यो मैले धेरै मिडियाबाट भनिसकेको छु।
तर भन्नेले यसो पनि भन्छन् कि माननीयज्यू नि,
किनभने एकछिन एकैछिन है, उहाँले भन्नुभयो धरानमा किन बनिँदैन, समुद्रमाथि त बनाउँछ अरू देशमा भन्छ, बनिन्छ। म पनि समुद्रमाथिको एयरपोर्ट धेरैवटा एयरपोर्टमा बसेर पनि आएको छु, हेरेर पनि आएको छु, आश्चर्यचकित भएर पनि आएको छु, तर त्यो समुद्रसँग त्यसलाई तुलना गर्नु हुँदैन। र फेरि पनि यहाँ स्पष्ट गरौँ, धरानको एयरपोर्ट चाहिँ भौगोलिक कारणले पनि आजको युगलाई सुहाउँदो एयरपोर्ट बन्दैन।
होइन, ठिक छ मान्यज्यू, म अलिकति प्रश्न दोहोऱ्याएँ है त।
र अरू वस्तुगत कारणले पनि, प्राविधिक कारणले पनि बन्दैन।
हजुर, जस्तै यहाँले भौगोलिक बनावटको कुरा गर्नुभयो, वान वेको कुरा गर्नुभयो, टु वे हुनुपर्छ भन्ने कुरा गर्नुभयो। हुन त पहाडी जिल्लामा अधिकांश वान वे एयरपोर्ट छन् होइन, टु वे त छँदै छैन।
त्यो वान वे छ, तर 22वटा एयरपोर्ट चाहिँ आज घाम तापेर सुतेको छ।
हजुर, अब म त्यसमा जोड्दैछु मान्यज्यू। अब यहाँनिर के छ भन्दाखेरि यदि कथं कदाचित धरानमा एयरपोर्ट बनिहाल्यो भने विराटनगरको एयरपोर्ट सुक्छ। विराटनगर पहिलेदेखि हालिमाली हुँदै आएको होइन।
अनि विराटनगर सुकाउनु चाहिँ राम्रो हो त।
अब धरान, हजुर होइन, धरानमा भएको सम्पूर्ण कार्यालयहरू पनि कोही विराटनगर सारिए, कोही इटारी लगिए, कोही काठमाडौँ सारिए, धरानलाई हेप्दै आइयो, चेप्दै आइयो। अधिकांश राई लिम्बूको घनाबस्ती भएको कारणले त्यहाँ चाहिँ पेल्दै लगियो।
अब यहाँ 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 अलिकति अलि होइन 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 होइन, हाम्रो जनप्रतिनिधिको आचरणले, अदूरदर्शिताले पनि धरानको झन्झन कङ्गालीकरण धरान हुँदैछ भन्ने पनि हामीले बुझ्नुपर्छ। हाम्रो अदूरदर्शिताले, हाम्रा क्षुद्रापनले, हाम्रा यी सबै तपाईँको सोच चिन्तनले गर्दा पनि हो। त्यो विराटनगरको कारणले, इटरीको कारणले, अरूलाई नदोषौँ, पानमाराको कारणले।
तर विराटनगरमा एयरपोर्ट हुँदा त त्यहाँ उपयुक्त देखिएन नि मानिसहरू। जस्तै बर्खा लाग्दा डुबान हुने, हिउँदो लाग्दा हुस्सुले फ्लाइट क्यान्सल भएर चाहिँ 2-3 दिन कुर्नुपर्ने, धरानमा त्यस्तो हुँदैन थियो भन्छन् के।
ए बाबा, अरबौँ, सुन्नु न, अरबौँ सम्पत्ति खर्च गरेर त्यो बनि नै सक्यो नि त। फेरि अर्को अरबौँ ऋण चाहिँ किन थुपार्नु? विराटनगरको एयरपोर्टमा 17 फ्लाइट मात्रै दिनमा हुन्छ, कमसेकम त्यहाँ 50 फ्लाइटदेखि माथि भए धरानमा पनि अर्को आवश्यक हुन्थ्यो। बजार नै छैन तपाईँको। अनि धरान र विराटनगर तपाईँको आधी घन्टाको बाटो 6 लेनमा खरबौँ खर्च गरेर 6 लेनको बाटो बनेको छ। अर्कोतिर दुईपट्टिबाट बस्ने छैन धरानमा। बाइचान्स यहाँबाट उडेको जहाज चाहिँ ल्यान्डिङ गर्ने बेलामा त्यहाँ स्याल बिरालु कुनै पनि जङ्गली जन्तु आयो भने ओभरसुट गर्दाखेरि त माथि भेरेटारमा गएर ठोकी जान्छ। अनि के टेम्पू हो र? टेम्पू त होइन त जहाज त। फेरि जहाँ हामी एयरपोर्ट बनाउँछौँ त्यो एयरपोर्टबाट 400 मिटर परसम्म, 1 किलोमिटर परसम्म 70 फिट माथिको, 45 फिट माथिको संरचना हुनु हुँदैन भन्ने छ। तर त्यो एयरपोर्ट बनाउनेदेखि भानुचोक नै आफै 70 फिट माथि रहेछ। अर्को यो त प्राविधिक कुरा बुझ्दैनन् मान्छेले। अनि अर्को तपाईँको दुईपट्टिबाट बस्ने नभएपछि एकपट्टिबाट हावा चल्दा अर्कोपट्टिबाट बस्ने, अर्कोपट्टिबाट हावा चल्दा अर्कोपट्टि बस्ने हुन्छ। अर्को चाहिँ के भने यहाँदेखि जहाज उडेपछि धरानमा तपाईँको जहाज राख्नु लागि विराटनगरको एयरपोर्ट खुलेकै हुनुपर्छ। अल्टरनेटिभ एयरपोर्ट नखुली यहाँबाट उडाइयो भने बाइचान्स त्यहाँ फेरि जाँदा जाँदै आधी चलो हुरी चलो भने डाइभर्ट कहाँ गर्ने?
चन्द्रगढी पनि छ नि त, चन्द्रगढी।
चन्द्रगढी, विराटनगर, धरानको चाहिँ यो कनेक्सन हुन्छ। त्यस कारणले त्यो आपसमा आधै त्यसको भूमिका हुन्छ भनेपछि हामीले जबरजस्ती धरानमा आज धरानलाई न्याय गर्ने नाममा देशलाई अन्याय गर्नु हुँदैन।
तर मान्यज्यू नि, अब त्यसको अलिकति भित्र रूपमा जाँदाखेरि त्यहाँ एयरपोर्ट नबन्यो भने जुन जति बेला यति इन्कर्पोरेटले 2060 सालतिर जग्गा एयरपोर्ट बनाउने प्रयोजनका लागि सर्वसाधारणबाट जग्गा लिएको थियो र त्यति बेला सम्झौता गरेको थियो, कथं कदाचित एयरपोर्ट बनेन भने जग्गा धनीलाई नै फिर्ता दिने भनेर सम्झौता गरिएको थियो। आज न जग्गा फिर्ता दियो न एयरपोर्ट बनियो भने चाहिँ जग्गा धनी चाहिँ मार्नु परे भनेर न्यायको लडाइँ अरे नि त त्यो चाहिँ
त्यो सरकारसँग सम्बन्धित छैन, त्यो चाहिँ यति कम्पनीसँग सम्बन्धित छ, यति कम्पनीलाई मुद्दा हाल्दा हुन्छ। त्यस्तै हो भने अन्याय प्रकार त्यो मुद्दा हाल्ने त्यो प्राइभेट कम्पनी हो।
प्राइभेट। तर एयरपोर्ट नबनिसके पछाडि तपाईँ आलोचित हुनु पर्यो क्या, त्यहाँनिर धेरैले गाली गरे।
अब पख्नुहोस्, एउटा कुरा अलिकति मलाई बोलिसकिदिनुहोस् है। ग्यालिलियोको टिमले चाहिँ पृथ्वी गोलो छ भनेर पत्तो लगायो 10औं वर्षमा। तर पृथ्वी गोलो छ भन्ने पत्तो लगाइसकेपछि सम्राटले बोलायो दरबारमा, प्यालेसमा बोलायो र उसले भन्यो, त्यतिखेर त पादरीले चलाउँथ्यो देश त, समाज त, र भन्यो कि तिमीले कसरी यो पृथ्वी गोलो छ भनेर पत्तो लगायौ, यो हुनै सक्दैन भनेर भन्यो। अनि त्यस पछाडि तपाईँको चाहिँ ग्यालिलियोले भन्यो, 10औं वर्ष हाम्रो टिम लागेर हामीले गोलो छ भनेर पत्तो लाग्यो, हुनै सक्दैन, तिमी यो बाइबलभन्दा बढी जान्ने नहो भनेर बाइबल देखायो। अनि सारा कुरा उसलाई थर्काएर बाइबलभन्दा तिमी जान्ने मान्छे, बाइबलमा लेखिएको कुरा चेप्टो छ भने तिमीले कसरी यो गोलो छ भने यो हुनै सक्दैन भनेर उसलाई त्यहाँ जेल हाल्न खोजियो। त्यसरी उसले गोलै छ हजुर भनेर हिँड्नु पर्यो, ए के अरे च्याप्टै छ हजुर भनेर हिँड्नु पर्यो। अनि बाहिर निस्केपछि ग्यालिलियोलाई उसको टिमले चाहिँ ठुलो आलोचना गर्यो, 10औं वर्ष अध्ययन गरेर गोलो छ भनेर पत्तो लागेको कुरा एउटा सम्राटको अगाडि तपाईँले गएर झुक्ने आत्मसमर्पण गर्ने भनेर भन्यो। तर ग्यालिलियोले त्यो बेला के भन्यो भने मेरो साथमा केही थिएन, खालि पृथ्वी गोलो छ भन्ने मात्रै थियो। उहाँको सम्राटको साथमा 5वटा प्रमाणहरू थियो भन्नुभयो। के के प्रमाण थियो भन्दा ऊ बसेको अगाडिपट्टि ठुलो बाइबल थियो, पछाडिपट्टि सेना थियो, सेनाको हातमा बन्दुक थियो, अदालत थियो, संविधान थियो अथवा ऐन कानुन थियो। त्यस कारणले मैले अहिले चाहिँ च्याप्टो नै छ भनेर आएँ, तर पृथ्वी चाहिँ साथी गोलो नै छ है भनेर भनेको थियो अरे। अहिले धरानमा भचुवाको भरमा तपाईँको निर्णय गरेर पोखरा र गौतम बुद्ध एयरपोर्ट जस्तै अनि तपाईँको चाहिँ पहाडको 22वटा एयरपोर्ट नउड्ने जस्तै बनाएर हुँदैन।
त्यस्तै भइरहेछ।
कमसेकम 8 अरब खर्च गरेर बनाएको एयरपोर्टमा 10 फ्लाइट त हुनु पर्यो नि। धरान र धनकुटाको मान्छेले, आधी उधी भोजपुरको मान्छेले चलाएको फ्लाइट कति हुन्छ? 2 फ्लाइट पनि त हुँदैन नि त।
तर महँगी भएर जनताले प्रयोग नगरेका हुन्, टिकटमा महँगी, करै बढी तिर्नुपर्छ भन्छन् कि यो सरकारले पनि बढी कर लिन्छन् अरे टिकटमा पनि।
अब के गर्ने, संसारको सबभन्दा महँगो पेट्रोल हाम्रो देशमा छ, हामीसँग खानी छैन, थुप्रै समस्याहरू होला नि सरकारको पनि। तर अब टिकट त अब प्राइभेट कम्पनी मात्रै छ, सरकारी जहाजहरू छैन। सरकारी जहाज किन्नु भन्दाखेरि यहाँ अवरोध हुन्छ।
होइन, सरकारले त सकियो, इन्टरनेसनल दुईवटा उडिरहेको छन् के अरे, डोमेस्टिक त छँदै छैन, जिरै छ अहिले त।
त्यही भएर त मेरो पालामा थप्नु खोजेको थिएँ त, तर
होइन, धेरैवटा त चाहिँ नि नेपाल वायु निगम धेरैवटा थिए, अहिले त डोमेस्टिक त जिरै भएको रहेछ नि त।
अब हुँदै गयो होला।
होइन, भइसकेछ जिरै, अस्ति मैले भर्खर हेर्दै थिएँ, इन्टरनेसनल मात्रै रहेछ।
हो, त्यसलाई अब राम राम भन्ने, सुन पानी खुवाइदिने नि पठाइदिने घाटतिर, अरू त के उपाय छैन।
हजुर, जस्तै अब तपाईँहरूको रणनीति के छ त मानेज्यू? अहिले माओवादी सत्ता बाहिर रहेको छ, अब हिस्सा बुढी खिस्सा दाँत भने जस्तै केपी ओलीसँग गठबन्धन हुँदा हुँदै हुँदा हुँदै केपी ओलीले हुन्छ हुन्छ ल ल हाम्रै गठबन्धन चल्छ भन्दा भन्दै भरे तपाईँले हात्ती हात्ती फुस्सा बनाइदिनु भयो होइन। अब अहिले सत्ताबाट बाहिर आउनु भएको छ, तपाईँहरूले चाहिँ एउटा बृहत वाम एकताको नारा पनि ल्याउनु भएको छ, त्यो सम्भावना छ कि छैन? बृहत वाम एकता हुन्छ हुँदैन?
अब यो चाहिँ कस्तो भने हामीलाई केपी ओली सम्माननीय प्रधानमन्त्रीले गोल्डेन अवसर दिनुभएको छ, म चाहिँ त्यसरी देख्छु।
अच्छा,
हाम्रो पार्टी बनाउने यो अवसर हो। हामी सत्तामा लागेर कोही बिग्रेको पनि थियौँ होला, हामीले जनतासँग हाम्रो पुलहरू भाँचिएका थियौँ होला, अब त्यसलाई पुनर्निर्माण गर्ने यो अन्तिम अवसर हो।
अब सच्चिएर अगाडि बढ्नुहुन्छ।
अब माओ सेतुङले चीन मुक्त गरेपछि तपाईँलाई माओ सेतुङ बनाउने को हो भन्दाखेरि च्याङ काइसेक भन्थ्यो अरे। अब साँच्चै नै माओवादी राम्रो बन्ने अवसर चाहिँ केपी ओलीले दिनुभएको छ, त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी रूपान्तरणसहित एक ढिक्का भएर जनतामा फर्किनेछौँ र हाम्रा सबै तपाईँको चाहिँ विचार राजनीतिलाई फेरि हामी सच्याएर फेरि नयाँ शक्ति र नयाँ आधार र उचाइमा हामी फर्किनेछौँ।
हुन्छ मानेज्यू, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। र अन्तिममा केही छ मानेज्यू?
केही छैन, यो हाम्रो आयोजक समितिले जसरी यो वृक्षारोपणको आयोजना गरेर हामीलाई यो वृक्षारोपण अवसर प्रदान गर्नुभएको छ, यो बदलिरहेको प्रकृति अथवा यो जलवायु परिवर्तनलाई हामीले योगदान गर्ने एउटा यो अवसर मिलेको छ। आज हामी यहाँ मात्रै बिरुवा रोपिरहेका छैनौँ, विश्व जलवायु परिवर्तन र विश्व मानव समुदायलाई दुई झाङ या 50 झाङ 100 झाङ बोट बिरुवा रोपेर योगदान गर्नेछौँ। धन्यवाद।